शीर्षक रहेको छ युज your time wisely, आफ्नो समयको बुद्धिमानीपूर्ण ढङ्गले सदुपयोग गर्नुहोस्। अनि हामी 2079 सालमा छिरिसकेका थियौँ, छिरिसकेको छौँ होइन। अनि यो वर्षलाई चाहिँ तपाईँ कसरी युज गर्नुहुन्छ? अनि यो वर्ष चाहिँ त्यत्तिकै खेर फाल्न नदिनुहोस्। हरेक दिन चाहिँ परमप्रभु दिनुभएको आशिष हो। तपाईँसँग अनि हामीसँग सबैसँग हरेक दिन चाहिँ 24 our time छ क्या, हामीसँग 24 घन्टाको समय छ। तपाईँ यसलाई कसरी युज गर्दै हुनुहुन्छ? कि तपाईँ यसलाई त्यत्तिकै खेर फाल्न दिइराख्नु भएको छ? 24 आवरमा हामी 8 घन्टा त सुत्छौँ नि, बाँकी रह्यो 16 घन्टा। हामी लाइफमा चाहिँ हामी 33.33% टाइम चाहिँ हामी सुतेरै बिताउँछौँ क्या। अनि बाँकी रहेको समय झन् यसलाई हामी कसरी बिताइरहेको छौँ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। अनि टाइम चाहिँ हामीलाई परमप्रभु दिनुभएको एउटा आशिष हो। यो चाहिँ एउटा हतियार हो क्या, यसलाई हामीले युज गर्न सक्छौँ क्या, यसलाई हामीले हाम्रो फ्युचरको लागि क्या। अनि तपाईँले पाउनुहुन्छ धनी गरिब होइन, हरेक व्यक्तिहरूमा चाहिँ माथिल्लो लेभलमा तल्लो लेभलमा पुगेको व्यक्तिहरूमा होइन एउटा मात्र फरक छ क्या। उनीहरूसँग सबैसँग के छ भन्दाखेरि टाइम छ क्या, सबैसँग सेम टाइम नै हो, कसैलाई धेरै छैन कसैलाई थोर छैन। तर कतिले त्यही टाइमलाई चाहिँ युज गरे र धेरै माथि पुगे, कसैले चाहिँ त्यही टाइमलाई होइन वेस्ट गरे, त्यही भएर त्यो भयो क्या। अनि तपाईँहरूसँग पनि टाइम छ, मसँग पनि टाइम छ। अबको 10 वर्षपछि चाहिँ तपाईँ कहाँ पुग्न चाहनुहुन्छ, त्यो तपाईँमा डिपेन्ड पर्छ। 10 वर्षपछि तपाईँ नेपालको टप व्यक्ति बन्न चाहनुहुन्छ, टप लेभलमा पुग्न चाहनुहुन्छ, आफ्नो काममा हाई लेभलमा पुग्न चाहनुहुन्छ भने तपाईँको यो समयलाई चाहिँ सदुपयोग गर्नुहोस्। तपाईँसँग अहिले भएको यो टाइमलाई चाहिँ, आफ्नो यो युथ एजमा भएको टाइमलाई चाहिँ त्यत्तिकै खेर फाल्न नदिनुहोस्। यो स्पेसली चाहिँ आज हाम्रो युथहरूको लागि हो, किनकि हामीले आफ्नो टाइमहरू चाहिँ प्रायः जस्तो चाहिँ अहिलेको जमानामा झन् प्रायः कमन नै छ क्या। दिनभरि टिकटक, फ्री फायर होइन, अनि फेसबुक, युट्युब, त्यस्तैमा मात्र हामीले वेस्ट गरिरहेको छौँ क्या। अब तपाईँ भन्नुहुन्छ होला काम छैन दिनभरि के गर्नु त, मोबाइल नचलाएर त उपाय नै छैन, हामी त्यही लाग्छ क्या होइन, केही हुँदैन काम, बिहानको क्याम्पस हुन्छ, दिनभरि छुट्टी हुन्छ, अब के गर्नु त। तपाईँहरू काम खोज्नुहोस्, काम गर्नुहोस् बरु। अब तपाईँ भन्नुहुन्छ होला कामै छैन के गर्नु काम चाहिँ, त्यही हो लास्टमा मोबाइल त चलाएर बस्छौँ। तपाईँ आफ्नो टाइमलाई चाहिँ, यो भ्यालुएबल टाइमलाई चाहिँ त्यसै खेर नफाल्नुहोस् क्या। अनि ख्रीष्ट येशू जब आउनुभयो नि संसारमा, उहाँले 3 वर्षको सेवाकाई गर्नुभयो क्या, मात्र 3 वर्षको सेवाकाई गर्नुभयो। तर उहाँले 3 वर्षमा जति गर्नुभयो नि त्यो चाहिँ कसैले पनि गर्न सक्दैन क्या। उहाँले त्यो 3 वर्ष गर्नुभएको सेवाकाईले नि आजसम्म पनि ख्रीष्टको नाउँको बारेमा जय जयकार भइरहेको छ क्या। यति धेरै किताबहरू लेखिएको छ, यति धेरै गीतहरू लेखिएको छ, यति धेरै मानिसहरू छन् जसले विश्वास गर्छन् ख्रीष्ट येशूमा। ख्रीष्ट येशूले मात्र 3 वर्षको सेवाकाई गर्नुभयो। अनि उहाँलाई धेरै समयको त्यो खाँचो नै थिएन क्या, किनकि उहाँले आफ्नो 3 वर्षको टाइमलाई चाहिँ नि, उहाँले आफ्नो 3 वर्षको त्यो सेवाकाईको टाइमलाई चाहिँ नि हरेक समयलाई चाहिँ नि उहाँले युज गर्नुभयो क्या, कुनै टाइम पनि खेर फाल्नु दिनु भएन क्या। अनि बाइबलमा तपाईँले पाउनुहुन्छ फेरि सबभन्दा धेरै लामो वर्ष जिउने मतुसेला भन्ने होइन, ऊ चाहिँ लगभग लगभग 969 इयर्स, 969 वर्ष बाँचेको छ क्या। तर उसको बारेमा बाइबलले यसो भन्छ, मतुसेला जन्मियो अनि मतुसेला मर्यो। अनि तपाईँ पनि के चाहनुहुन्छ, आफ्नो बारेमा पनि त्यस्तै भएको, जन्मियो अनि मर्यो भने जस्तै क्या। अनि तपाईँ चाहिँ के गर्न चाहनुहुन्छ? तपाईँ कति लामो जिउनु भयो त्यो होइन क्या, तपाईँले त्यो जिएको समयमा चाहिँ के गर्नुभयो क्या, त्यो चाहिँ इम्पोर्टेन्टको कुरो हो क्या होइन। तपाईँसँग अनि हामीसँग टाइम छ क्या। यो टाइम चाहिँ एउटा हुन्छ नि, यो चाहिँ हाम्रो लागि हुन्छ नि एउटा करेन्सी जस्तै हो क्या, पैसाभन्दा पनि ठुलो कुरा हो क्या। यो टाइममा चाहिँ हामीले यसलाई सही तरिकाले युज गऱ्यो भने चाहिँ नि यसलाई हामीले धेरै हामी माथिल्लो लेभलमा पुग्न सक्छौँ क्या। यो मैले दिएको चाहिँ कुनै भाषण होइन क्या, यो भाषण दिन आएको होइन क्या। म तपाईँहरूलाई जस्ट एउटा फ्याक्ट भन्न आएको क्या। टाइमलाई चाहिँ त्यत्तिकै खेर नफाल्नुहोस्, टाइमको चाहिँ युज गर्नुहोस्। तपाईँले यो समयको चाहिँ लेखा दिनुपर्छ क्या, के गर्यो टाइम, यत्रो टाइम भन्दाखेरि। अब आउने 10 वर्षपछि तपाईँ कहाँ पुग्न चाहनुहुन्छ? 10 वर्ष तपाईँ माथि पुग्न चाहनुहुन्छ कि तल्लो लेभलमा रहिरहन चाहनुहुन्छ? 10 वर्षपछि पनि तपाईँ गनगनै गर्दै गरेको चाहनुहुन्छ कि 10 वर्षपछि धेरै हायर लेभलमा पुगेको चाहनुहुन्छ? देशको प्रधानमन्त्री होइन, देशको ठुल्ठुलो पदमा, इन्जिनियरिङदेखि लिएर हरेक कुराहरूमा चाहिँ ठुल्ठुलो पदमा पुग्न चाहनुहुन्छ भने यो आफ्नो समयलाई मेहनत गर्नुहोस्, आफ्नो समयलाई युज गर्नुहोस्। अनि यो समयलाई चाहिँ हामीले कसरी युज गर्ने त? त्यसो भए अब मैले युज गर्नु त भने अब कसरी युज गर्ने त्यो छ क्या क्वेसन चाहिँ, कसरी? नम्बर वानमा भन्न चाहन्छु, किताब पढ्नुमा समय बिताउनुहोस्। अब किताब भन्ने बित्तिकै फेरि तपाईँलाई निन्द्रा लाग्ला है फेरि, होइन? किताब भन्ने बित्तिकै मलाई पनि त्यही हुन्थ्यो क्या, अब बार किताब भन्ने बित्तिकै लास्ट बोरिङ लाग्थ्यो क्या, होइन? के भनेको यो किताब चाहिँ, म किताबको नामै सुन्न चाहन्न थिएँ क्या। किन भन्दा इक्जाम आउने बेला मात्र पढ्ने बानी न, इक्जाम आउने बेलामा पढो होइन, दिमागमा याद भइहाल्ने फेरि, अनि त्यत्तिकै दियो पास भइहाल्ने, त्यही थियो क्या। अनि अरू बेला त किताब भन्ने बित्तिकै त पढ भन्ने बित्तिकै घरमा ज्वरो आइहाल्ने क्या, पुरै आमामा प्रेसर हाई भइहाल्ने क्या आमा बाउले पनि भन्ने बित्तिकै। अनि मैले चाहिँ तपाईँलाई यो किताब भन्दै गर्दाखेरि चाहिँ क्याम्पसको कलेजको किताब भनेको होइन क्या, आउट बुक क्या हुन्छ नि, बाहिरी बुकहरू जसले चाहिँ तपाईँलाई सेल्फ डेभलपको लागि हेल्प गर्छ होइन। अनि फाइनेन्सदेखि लिएर बिजनेसदेखि लिएर कति बुक छ क्या, त्यो बुकहरू पढ्नुहोस् क्या आफ्नो फ्रीको टाइममा चाहिँ। त्यो बुकलाई कति पनि पर्दैन, 300 रुपियाँ 400 रुपियाँमा आउँछ एउटा बुक। त्यो बुक पढ्नु भयो साँच्ची झारेकन यस्तो हुन्छ क्या, फेरि यो बुक पढ्ने चाहिँ एउटा बानी हुन्छ क्या। तपाईँले सोच्नुभएको छ किताब भने तपाईँलाई निन्द्रा लाग्छ, तपाईँले त्यो दिमागमा त्यही हाल्नुभएको छ, कन्सेप्ट नै हाल्नुभएको छ क्या। जब तपाईँले किताब पढ्नुहुन्छ नि, तपाईँले नजानेको कुराहरू पनि जान्नुहुन्छ क्या। तपाईँ भन्नुहुँदै होला मनमा घमण्डपन होला क्या, घमण्डी होला क्या, घमण्डीपन हुन्छ नि एउटा, मलाई सब कुरा थाहा छ, I know everything भन्छ नि, सबै कुरा थाहा छ, म किन किताब पढ्नु? म पनि त्यही सोच्थेँ क्या, मैले आफूलाई आफूलाई मलाई त सब कुरा थाहा छ, किताब किन पढिराख्नु हाँ? तर जब मैले किताब पढ्न थालेँ नि, तब मात्र थाहा पाएँ, ओहो मैले त केही जानेको रहेनछु भनेर। अनि हरेक कुराको ह्याबिट हो क्या, अनि यो बानी बसाल्नुहोस् क्या, हरेकको लागि यो फाइदाको कुरा हो क्या। तपाईँले पाउनुहुन्छ बाहिर देशमा मानिसहरू चाहिँ हिँड्दा पनि किताब बोकेर हिँड्छन् क्या, त्यो एउटा ह्याबिट भएको छ क्या। अनि हाम्रोमा चाहिँ किताब पढ्यो भने त ओहो पढन्दासे यताउता भनेर होइन हुन्छ नि। तर साँच्ची ढालेकन किताब पढ्नु भने साथ होला तपाईँको साथी धेरै कम होला, तर जब तपाईँले किताबलाई चाहिँ आफ्नो साथी बनाउँछ नि, किताब जस्तो असल साथी चाहिँ कोही हुँदैन क्या। म यहाँ किताबको प्रमोट त गर्न आएको होइन, तर किताब पढ्नुहोस्, यसले धेरै फाइदा गर्छ। आफ्नो टाइमहरू चाहिँ त्यसमा युज गर्नुहोस्। अहिले र अब तपाईँ किताब पढ्नुहोस्, एक वर्षपछि तपाईँले कति अन्तर पाउनुहुन्छ, तपाईँको बोलीचालीमा कति फरक भइसकेको हुन्छ, तपाईँको यो सोचहरूमा नि यति तपाईँको हाई कुराहरूको डेभलप भइसकेको हुन्छ क्या। तपाईँले अरूसँग कुरा गर्दाखेरि तपाईँको कुरा र अरूको कुरा मिल्दैन क्या, किनकि तपाईँसँग त्यति हाई क्वालिटीको नलेज भइसकेको हुन्छ क्या। अनि त्यो ह्याबिटलाई चाहिँ बसाल्नुहोस्, आफ्नो टाइमलाई चाहिँ त्यत्तिकै खेर फाल्न नदिनुहोस् क्या। अनि नेक्स्ट कुरो भनेको चाहिँ आफ्नो हुन्छ नि कामको लागि चाहिँ आफू के बन्न चाहनुहुन्छ त्यसमा चाहिँ बढी समय लगानी गर्नुहोस् क्या। तपाईँ भन्नुहुन्छ होला मेरो ड्रिम त यो छ, म त ठुलो बन्ने सपना छ, म त देशको प्रधानमन्त्री बन्न चाहन्छु, म त ठुलो खतरा इन्जिनियर बन्न चाहन्छु। ल ठिक छ, चाहनु त भयो। अनि म तपाईँहरूलाई सोध्न चाहन्छु क्या, तपाईँहरू कति समय चाहिँ त्यो कुरालाई फोकस गरिदिनुहुन्छ, त्यो समयलाई चाहिँ दिनुभएछ त्यो कुराको लागि चाहिँ? तपाईँ बन्न चाहनुहुन्छ होइन, केही गर्न चाहनुहुन्छ, तर समय चाहिँ दिनभरि त्यत्तिकै हाई हाई गर्दै सुत्दै खेर फालिराख्नु भएको छ। अनि कसरी उँभो लाग्नु? तपाईँको ड्रिम होला ब्रिटिस आर्मी बन्ने, ल ठिक छ, अनि ब्रिटिस आर्मी बन्ने दिनभरि सुतेर बसिराख्नु भएको छ, अनि कस्तो खालको आर्मी बन्न आँट्नु भएको? कुनै कुरामा पनि टपमा चाहिँ टप आउनु छ भने त्यसमा पनि तपाईँले त्यति नै धेरै मिहिनेत गर्नुपर्ने हुन्छ क्या। तपाईँको ड्रिम जति नै ठुलो छ हुन्छ नि त्यति नै तपाईँले पनि समय लाग्छ क्या। अब तपाईँ भन्नुहुन्छ होइन समय त के चाहिन्छ त्यत्तिकै भइहाल्छ, अह त्यसो हुँदैन। अहिले झन् कम्पिटिसनको जमाना छ, हरेक काममा चाहिँ हरेक ठाउँमा चाहिँ कम्पिटिसन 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 छ क्या। टपमा पनि टप ल्याउन सक्नुपर्छ क्या। त्यही भएर आफ्नो समय चाहिँ नि बढी जसो समय चाहिँ नि आफ्नो काममा चाहिँ होइन दिनुहोस् क्या। आफूलाई आफूलाई स्किलफुल बनाउनको लागि चाहिँ त्यो समय दिनुहोस्। अनि तपाईँले के गर्नुहोस् भन्दाखेरि अर्को चाहिँ लेख्ने बानी बसाल्नुहोस्। तपाईँसँग दिनभरिको टाइम होला होइन, तपाईँले भन्नुहुन्छ होला मलाई अल्छी लाग्छ के गर्नु केही छैन, तपाईँले जस्ट कपी निकाल्नुहोस् एउटा, अनि केही लेख्नुहोस् क्या, लेख्नुहोस्, लेख्दा लेख्दै लेख्दा लेख्दै हरेक दिन लेख्नुहोस्। बरु एकैचोटि एक पेज एकैचोटि एक घन्टा लेखेर भोलिदेखि त्यो कपी नै नपल्टाउनु भन्दा चाहिँ बरु बिस्तारै बिस्तारै लेख्दै जानुहोस् क्या होइन। त्यसरी बानी बसाल्दै जानुहोस्, केही कुरा लेख्नुहोस् क्या, यताउता हुन्छ नि, त्यसरी तपाईँको क्रिएटिभिटी पनि निक्लिन्छ क्या। अनि त्यसरी तपाईँले टाइमलाई चाहिँ युज गर्न सक्नुहुन्छ क्या। अनि अर्को कुरा भनेपछि के हो भन्दाखेरि चाहिँ हरेक कुराको चाहिँ टाइम टेबल बनाउनुहोस्। टाइम टेबल क्या पुरै हुन्छ नि, कतिखेर के गर्ने कतिखेर के गर्ने, ट्याक ट्याक टाइममा मात्रै क्या। अनि मोबाइल चलाउने पनि ट्याक्क टाइम राख्नुहोस् क्या, एउटा टाइम टेबल राख्नुभयो भने चाहिँ तपाईँलाई त्यसमा फलो गर्न सही हुन्छ क्या। अब कुनै कुराको टाइम टेबल राख्नु भएन त तपाईँ त दिनभरि त्यतिकै के गर्नु केही छैन काम भन्ने दिनभरि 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 त्यो मोबाइल चलाएको घन्टौँ बितेको थाहा नै हुँदैन क्या।
तर जब तपाईँले हरेक कुराहरू चाहिँ ट्याक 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 हुन्छ नि, टाइमहरू राख्नुहुन्छ, टाइम टेबल बनाउनुहुन्छ नि, त्यसपछि तपाईँलाई त्यसमा चल्न गाह्रो सजिलो हुन्छ क्या, गाह्रो हुँदैन क्या त्यसपछि चाहिँ। अनि आफ्नो सराउन्ड चाहिँ, आफ्नो वरिपरिको मित्र साथीहरू चाहिँ कस्तो बनाउनुहोस् भन्दाखेरि जसले चाहिँ समयको हुन्छ नि भ्यालु गर्छ क्या। अब छेउमा वरिपरि साथी चाहिँ छ, दिनभरि समयको वेस्ट गर्ने, अनि तपाईँ चाहिँ कसरी समयको युटिलाइज गर्न सक्नुहुन्छ त? साथी पनि त्यस्तै बनाउनुहोस् न जसले समयको भ्यालु गर्छ, समयको कदर गर्छ क्या। अनि यो हरेक कुरा चाहिँ ह्याबिट हो क्या, तपाईँले बसाउन सक्नुहुन्छ क्या यो बानीहरूलाई चाहिँ। किनकि तपाईँ कति कुराहरूदेखि चाहिँ होइन निस्किन चाहनुहुन्छ, कतिवटा ह्याबिटदेखि होइन, कतिवटा गलत कुराहरूदेखि चाहिँ तपाईँ निस्किन चाहनुहुन्छ, त्यो पनि तपाईँको त्यो ह्याबिटै भइसकेको छ क्या, तपाईँ त्यसबाट निक्लिन सक्नुहुन्छ क्या। तर तपाईँले बिस्तारै बिस्तारै क्या, मैले आज जे जति पनि भने नि यो कुराहरू पनि तपाईँले ह्याबिट बसाउन सक्नुहुन्छ क्या। यसको लागि चाहिँ हो टाइम लाग्छ, बिस्तारै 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 तपाईँको यो कुरा चाहिँ नि 1 महिना, 2 महिना, 3 महिनाभित्रमा चाहिँ तपाईँको ह्याबिटै बन्छ क्या। मात्र तपाईँलाई 3 महिना चाहिँ लाग्छ क्या, 3 महिनापछि चाहिँ तपाईँको आफसे आफ ह्याबिट बन्छ क्या। जब तपाईँ कोठाभित्र छिर्नुहुन्छ नि, तपाईँको हातले आफै पनि त्यो लाइट ट्याक्कै थिचिन्छ क्या, तपाईँ सोचिराख्नु पर्दैन क्या, ओहो लाइट थिच्नु पर्यो भने, तपाईँको ह्याबिटै भइसकेको छ क्या त्यो चाहिँ। अनि जब तपाईँ यो कुराहरू गर्नुहुन्छ नि, तपाईँको आफसे आफ ह्याबिटै हुन्छ क्या। मलाई त अहिले के भएको, घन्टौँ टाइम पनि मलाई किताब पढ्दाखेरि कति पनि टाइम गए जस्तो लाग्दैन क्या, किनकि त्यो ह्याबिटै भइसकेको छ क्या, आफै ह्याबिट भइसकेको छ। अब पहिला म त्यही मान्छे हो जो चाहिँ किताबको नाम सुन्ने बित्तिकै अल्छी लाग्थ्यो, लास्टमा अहिले त्यही मान्छे हो क्या। त्यो चाहिँ ह्याबिटको कुरो हो क्या, तपाईँ यसलाई बानी बसाउन सक्नुहुन्छ क्या। हो एकैचोटि अब घरमा जाने बित्तिकै आज चाहिँ पुरै गर होइन, यत्तिकै किताब सिताब निकालेर होइन पुरै फटङटङ पढेर होइन एउटा बुक सक्दिने, त्यो चाहिँ भनेको होइन, किनकि फेरि भोलिदेखि तपाईँले त्यो किताब हेर्नु पनि हुन्न, त्यो मलाई थाहा छैन। तर हल्का हल्का बिस्तारै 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 त्यसरी ह्याबिट बनाउनुहोस् क्या। आफ्नो टाइमलाई चाहिँ नि खेर फाल्न नदिनुहोस् क्या। यो चाहिँ युथहरूको लागि मात्रै, फेरि जस्ट यो चाहिँ युथहरूको लागि क्या, आफ्नो टाइमलाई चाहिँ खेर नफाल्नुहोस् भनेको। हरेक वर्ष चाहिँ 2076, 77, 78 गर्दा गर्दै हरेक हुन्छ नि साल चाहिँ परिवर्तन भएको भइगर्छ क्या, हरेक दिन गएको गइछ, तर केही बदलेको छैन क्या, मात्र क्यालेन्डर बदलिएको छ। अनि क्यालेन्डर होइन क्या, अब तपाईँको सोचलाई बदल्नुहोस् यो वर्ष चाहिँ, अनि तपाईँको जीवनलाई बदल्ने समय हो क्या यो भनेको चाहिँ। हरेक दिन चाहिँ आफ्नो गलत बानीहरूलाई चाहिँ क्विट गर्नुहोस् अनि सही ह्याबिटहरू चाहिँ हुन्छ नि बनाउनुहोस् क्या, न्यू ह्याबिटहरू क्रिएट गर्नुहोस् जसले चाहिँ तपाईँलाई हेल्प गर्छ आउने दिनहरूमा। अनि आफूले आफूलाई अपग्रेड गरिराख्नुहोस्, नयाँ कुराहरूमा फोकस गरिराख्नुहोस् अनि एउटा गोल बनाउनुहोस् क्या, एउटा दर्शन हुन्छ नि, एउटा लक्ष्य राख्नुहोस्, म यो एचिभ गर्छु 2079 सालभरि, किनकि यो चाहिँ परमप्रभुले दिनुभएको आशिष हो। यो हरेक दिन चाहिँ परमप्रभुले दिनुभएको आशिष हो। अनि ख्रिस्टले पनि उहाँको समयलाई चाहिँ वेस्ट गर्नु भएन क्या, अनि तपाईँ पनि आफ्नो समयलाई वेस्ट नगर्नुहोस्। यो समय चाहिँ तपाईँको किम्ती हो क्या, मूल्यवान समय हो क्या। यो समयलाई युज गर्नुहोस् न, यो समयलाई आफूले युटिलाइज गर्नुहोस् न। 5 वर्षपछि तपाईँ कम्ती नि नेपालको ठुल्ठुला व्यक्तिहरू बनिसक्नुहुन्छ क्या। आफ्नो समयलाई युज गर्नुहोस्, साँच्ची नै तपाईँ सफल हुनुहुनेछ। अनि एउटा कुरा भन्न चाहन्छु, समस्या चाहिँ फेरि उत्तिकै आइरहेको छ है, होइन, हरेक दिन समस्या चाहिँ आइरहेको छ। अनि समस्या बिनाको मान्छे हुँदैन। हामीहरू चाहिँ मलाई ए त्यसको चाहिँ समस्या छैन, उसको चाहिँ समस्या छैन, मेरो मात्र समस्या हो, मलाई मात्र समस्या हो, त्यो होइन। हरेकलाई समस्या हुन्छ। झन् हामी त युथ एजमा छौँ होइन, जवानीपनमा छौँ। समस्या पनि के के को चाहिँ हुन्छ होइन, अब हामीले भन्नु सक्दैनौँ होइन, आफ्नो परिवार होइन, अब परिवारले पनि सोच्छ तँलाई चाहिँ के को समस्या हो, खानु पाइरहेको छस् त, लाउनु पाइरहेको छस् त भन्छ नि होइन, तर उनीहरूलाई थाहा छैन क्या होइन, हामी कुन बाटोबाट गुज्रिरहेको छैन। त्यो नयाँ नयाँ समस्यालाई चाहिँ फेस गर्न तयार हुनुहोस्। आमेन। अनि युद्ध चाहिँ त्यो हुन्छ नि, ब्याटल चाहिँ तपाईँको होइन क्या, त्यो चाहिँ परमप्रभुको। अस्ति प्रिया सिस्टरले भन्दै हुन्थ्यो नि, ब्याटल चाहिँ हाम्रो होइन क्या, लडाइँ चाहिँ हाम्रो होइन क्या, लडाइँ चाहिँ परमप्रभुको। समस्याहरू त आउँछ नि आउँछ हरेक दिन होइन, मान्छे हौँ, हामीलाई आउँछ समस्या, तर गिभअप नगर्नुहोस्। त्यो समस्यालाई, त्यो समस्याको बङ्गारा झार्नको लागि चाहिँ अब तयार हुनुहोस् क्या। परमप्रभुको वचन छ, त्यो वचनलाई युज गर्नुहोस् क्या, त्यो नै हाम्रो हतियार हो क्या। आमेन। हुन्छ। अनि अन्त्यमा यही भन्न चाहन्छु, आफ्नो काममा चाहिँ के कुरा बन्न चाहनुहुन्छ त्यसमा चाहिँ बढी समय दिनुहोस्, समयको व्यर्थै खेर फाल्नु नदिनुहोस्, किनकि बाइबलले भन्दछ दिन खराब छ, समयको पुरा सदुपयोग गर।